आज भदौ 25 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 13 अङ्कले घटेर नेप्से इन्डेक्स 2633 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 7 अर्ब 24 करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। साथै भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नको लागि, केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा व्यक्त गर्नको लागि र साथीहरूलाई माझ भिडियो सेयर गर्नको लागि पनि रिमाइन्ड गराउन चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र आजको बजारमा चाहिँ अलिकति केही बढी भोलाटालिटी देखिएको थियो। बजार केही माथितिर जाने प्रयास पनि गरेको थियो, तर अन्त्यमा केही ठुलो पनि फल भएको थियो। ओभरमा थोरै तलबाट केही रिकभर भएर बन्द भएको छ। कारोबार रकम चाहिँ एकदम ड्रास्टिक फल भएको छ। 17 अर्बको एभरेज कारोबारमा अहिले जम्मा 7 अर्बको मात्र कारोबार आइरहेको छ। मार्केट पार्टिसिपेसन घट्दै गरेको, लगानीकर्ताहरू चाहिँ फेरि पनि बजारमा निरुत्साहित भएको, एउटा अन्यलको अवस्थामा रहेको, वेट एन्ड वाचको अवस्थामा रहेको जस्तो बुझ्न सकिन्छ। बजार बढ्दै जाँदा लगानीकर्ताहरूको इन्ट्रेस्ट पनि बढ्दै गरेको थियो, पार्टिसिपेसन बढ्दै थियो। फेरि पनि बजार घट्दै जाँदा कारोबार रकम घट्दै गरेको, मार्केट पार्टिसिपेसन घट्दै गरेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै तेज माथितिर बढेको थियो, थोरै केही घटेर फेरि पनि बजार माथितिर जाने प्रयास गरेको थियो। अगाडि हाईभन्दा नि माथितिर गयो, तर फेरि केही करेक्सनतिर बजार माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। त्यहीँबाट बजार एकदम ठुलो फल भएको देख्न सकिन्छ र केही साइडवेज बसेर बजारले चाहिँ फेरि पनि हिजोको लोलाई ब्रेक गर्दै तलतिर गएको हामी देख्न सक्छौँ। माथि गइरहेको बजार फेरि पनि तलतिर डाउन साइडकै च्यानल नै बनाइरहेको छ। र अहिले ट्रेन्ड के छ भनेर हामी हेर्ने हो भने चाहिँ यसरी घटिरहेको बजार आज सुरुवाती चरणमा केही माथितिर जाने प्रयास गर्दै थियो, तर माथि जान सफल भएन र फेरि पनि डाउन साइड नै छ। अहिलेसम्म हामीले हेर्दा एउटा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न नै छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। बजार केही रिभर्स गरेर माथि जाने प्रयास गरेको थियो, तर भ्यालिड हुन सकेन। फेरि बजार चाहिँ तलतिर छ। अहिले बजार माथिबाट तल घट्दो क्रममा नै छ। यसरी लोवर टाइम फ्रेमको च्यानल बियरिस छ। बजार माथिबाट तल घट्दो क्रममा एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ बनाउँदै तल गइरहेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा हामी डिटेल एनालाइसिस गर्न सक्छौँ र बजार चाहिँ एउटा साइडवेज प्याटर्नमा रहेको थियो। बजारले यहाँबाट सार्प राइज गरे पनि अगाडिको हाईलाई पार गर्न सकेन। जुन 2860 एराउन्डमा रहेको थियो त्यो हाईलाई पार नगरिकन बजार तल आएको थियो। तल आउने क्रममा बजारले इमिडिएटली अगाडिको लोलाई ब्रेक नगरे पनि केही साइडवेज बसेर फाइनली यो लोलाई ब्रेक गरेर बजार तल झरेको छ र अहिले बजार चाहिँ पुनः डाउन ट्रेन्डको च्यानल कन्टिन्यू गर्दै तलतिर गइरहेको छ। र अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार डाउन साइडको बेरिस ट्रेन्ड छ, बेरिस च्यानल छ, बेरिस मार्केट स्ट्रक्चर छ र बजार चाहिँ एउटा लोवर लोको खोजीमा नै रहेको छ। Market under down trend continuation प्याटर्नमा रहेको बुझ्न सकिन्छ। र एकदम भेरी फास्ट बजार अब माथितिर जान्छ भन्नको लागि चाहिँ 2687लाई पार गर्नुपर्ने हुन्छ। यदि मार्केटले 2687लाई पार गर्दै माथितिर लाग्छ भने त्यसपछि पहिलो इन्डिकेसन बजार माथितिर जान्छ भन्ने चाहिँ आधारहरू मिल्छ। 2687 भन्दा तलको मार्केट चाहिँ स्ट्रङ डाउन ट्रेन्डमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो यो चाहिँ अहिले नजिकै छ। अगाडि चाहिँ बजार धेरै ग्यापमा थियो, मार्केट केही ग्यापमा चाहिँ रहेको थियो। सो यसरी ग्यापमा रहेको मार्केट चाहिँ यो जुन यहाँबाट माथि जाने क्रममा 2860 भनेको अलिक ठुलो ग्यापमा थियो। यसरी इम्पल्सिभ राइज गरेर माथि जाँदा पनि यो हाईलाई पार गर्न सकेन। सो बजारले जस्तो प्याटर्न देखाए पनि जबसम्म स्ट्रक्चर ब्रेक गर्दैन तबसम्म एउटा अरू टार्गेटहरू चाहिँ सेट गर्न नहुने कुरा पनि सेयर गर्न चाहन्छु। अहिले चाहिँ बजार तलतिर छ। मिनिमम पनि 2687 पार गरेर माथि लागेपछि मात्र बजारको मुभ चाहिँ पोजिटिभ हुन्छ। अब हामी जाउँ आवरली टाइम फ्रेममा। ओके, आवरली टाइम फ्रेममा बजारको मुभ चाहिँ अहिलेसम्म त्यति केही बिग्रेको छैन, किनभने बजारले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर इन्टरडेमा केही तल झरे पनि क्लोजिङ भने माथि नै भएको छ। सो कम्प्लिटली नेगेटिभ भइसकेको छ भनेर भन्न मिल्दैन, तर बजार चाहिँ यो लोलाई ब्रेक गरेर तलतिर जान सक्ने चान्स चाहिँ धेरै रहेको कुरा मैले अगाडि पनि सेयर गर्दै आइरहेको छु। किनभने बजारले चाहिँ जब यो लेभलबाट चाहिँ बजार तल आउने क्रममा यो लेभल, विशेष गरी यो लेभल चाहिँ ब्रेक गरे पनि अझै तलबाट फर्किन सक्छ भन्ने कुरा थियो। पहिलो जुन हाम्रो डिमान्ड जोन थियो यहाँबाट तल आउँदै गर्दा स्ट्रङ र फर्स्ट डिमान्ड जोन थियो, यो लेभलबाटै माथि फर्किन्छ भन्ने कुरा थियो। तर यसलाई ब्रेक गरिसकेपछि कुनै पनि पोइन्टबाट माथि गयो भने नै सकारात्मक हुन्छ भन्ने कुरा थियो। तर सधैँ सेयर गरेको कुरा, यदि बजार माथिबाट तल आउने क्रममा यदि मार्केटले यहाँबाट यसरी आउने क्रममा यहाँबाट माथि जान्छ तर यो हाइलाई पार नगरिकन फेरि तल आउँछ भने चाहिँ, र विशेष गरी यो लोलाई ब्रेक गर्छ भने चाहिँ बजारले यो लोलाई पनि ब्रेक गर्न सक्ने चान्सेस चाहिँ रहन्छ भन्ने कुरा थियो। अहिले ब्रेक चाहिँ गरेको छ, क्लोजिङ भने माथि नै गरेको छ, यो पोजिटिभ कुरा। तर बजार चाहिँ यसरी तलतिर गइरहेको अवस्थामा नै देख्न सकिन्छ। सो यदि भोलिको दिनमा चाहिँ यदि मार्केटले 2616 जुन भनेको आजको लो छ, 2616 भन्दा तलतिर लाग्छ भने चाहिँ क्लोजिङ हिसाबले 2616 भन्दा तलतिर चाहिँ बजार लाग्छ भने मार्केट चाहिँ यसरी तलतिर जान सक्ने र आवरली टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर पनि बियरिस हुन्छ र बजार चाहिँ अलिकति केही ठुलो करेक्सनमा जान सक्ने, मार्केट स्ट्रक्चर पनि बियरिस हुने कुराहरू बुझ्नुपर्ने हुन्छ। सो अब 2616लाई चाहिँ भोलि ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको बजारले यो लेभललाई ब्रेक गरेर जाने बित्तिकै स्टप लस गर्ने भन्ने कुरा होइन, किनभने योभन्दा नजिकै पनि डिमान्ड लेभलहरू चाहिँ रहेको छ। सो केही तल आए पनि पुनः मार्केटले एउटा चाहिँ पुलब्याकहरू चाहिँ दिइरहेको हुन्छ। सो सेलिङ अपर्च्युनिटी चाहिँ मार्केटले पक्कै पनि प्रदान गर्न सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। इनकेस बजार चाहिँ यहीँबाट तल आए पनि फेरि पनि बजार यसरी यो लेभलबाट माथि गएर अनि बल्ल यसरी तलतिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो 2630 ब्रेक भयो, सो सेल गर्नुपर्छ भन्ने कुरा ठिक हो सेल गर्ने इन्ट्रेस्टेडलाई, तर बजारले चाहिँ सेल मौका चाहिँ पक्कै पनि प्रोभाइड गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा पनि बजार चाहिँ त्यति पोजिटिभ देखिएको छैन, तर जुन 2630 को लोलाई हामीले हेर्दै आइरहेका छौँ योभन्दा तलतिर चाहिँ बजार क्लोज भएको छैन, केही तल पनि माथि नै क्लोज भएको छ। सो आवरली टाइम फ्रेमकै जस्तो एनालाइसिस गर्न मिल्छ कि आगामी दिनमा बजार चाहिँ 2630लाई ब्रेक गर्दै तल झऱ्यो भने सेम केही अलिकति तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। तर आवरली टाइम फ्रेम, डेली टाइम फ्रेममा पनि हामीले 2572देखि 2520को लेभललाई चाहिँ एउटा डिमान्डको रूपमा लिन सकिन्छ। पुनः बजार चाहिँ यहाँबाट ब्रेक गर्दै तल आउँछ भने पनि बजारको लागि चाहिँ यहाँ एउटा डिमान्ड लेभल रहेको छ, यो लेभलबाट पनि बजारले चाहिँ केही एउटा माथितिरको मुभ चाहिँ जेनेरेट गर्न सक्छ र तल जान परे पनि त्यसपछि यसरी तलतिर जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो यो टाइपको मुभ चाहिँ हुनसक्छ। ओभरअलमा अहिले चाहिँ बजार ट्याक्कै डाउन कन्टिन्यू नै प्याटर्न छ, किनभने हिजोको क्यान्डलभन्दा आजको क्यान्डल तल नै क्लोज छ। सो यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू नै गरिरहेको छ, तर पर्फेक्टली बजार चाहिँ आगामी दिनमा माथितिर जानको लागि चाहिँ आजको लोभन्दा तलतिरै बजार जानुपर्ने हुन्छ। 2630मा चाहिँ बजारले खेलिरहेको छ, माथि जाने प्रयास पनि गरेको थियो तर सफल हुन सकेको छैन। लोवर टाइम फ्रेम हेर्दा चाहिँ डाउनै कन्टिन्यू छ, क्लियरली हामी देख्न सक्छौँ डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। सो हामीले बेटर यदि मार्केटले लोवर टाइम फ्रेमबाट स्ट्रक्चर चेन्ज गर्दै जान्छ भने, विशेष गरी 2687लाई पार गर्दै माथितिर लाग्छ भने केही माथितिरको टार्गेट हामी सेट गर्न सक्छौँ। यदि त्यस्तो हुँदैन, बजार तलतिर कन्टिन्यू गर्छ भने माथितिर जाँदैन भने त तलतिर जाने चाहिँ नर्मल एनालाइसिसको रूपमा लिनुपर्ने हुन्छ। र बजारको एउटा मुभ चाहिँ कस्तो देखिएको छ भन्दा यसरी माथिबाट तल आयो, केही माथि जाने प्रयास गर्दा माथि जान सफल भएन, यो डिमान्डले पर्फेक्टली काम गरेन किनभने माथि गएन। त्यसपछि बजार चाहिँ यसरी पुनः तलतिर जान खोजेको हुनाले बजार चाहिँ केही तलतिर डाउन साइडकै प्याटर्नमा चाहिँ रहेको बुझ्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। ओके, पहिलो कुरा बुझ्नुपर्ने 2630, माफ गर्नु होला, 2616 भन्दा बजार चाहिँ अब तलतिर जान्छ कि जाँदैन त्यो एउटा हेर्न जरुरी छ। नोट गर्ने पोइन्ट भनेको 2616लाई चाहिँ ब्रेक गर्दै तलतिर लाग्छ भने अझै तलतिर जान सक्ने चान्सेसहरू रहने भयो। यदि 2630 2616 ब्रेक हुँदैन भने चाहिँ यहीँबाट बजार केही माथितिर पुल ब्याक चाहिँ जान सक्छ। माथितिर गएको मुभ चाहिँ पुल ब्याक हो, यो बुझ्न जरुरी छ। सो जबसम्म बजारले चाहिँ 2687लाई पार गर्दैन, माथि गए पनि चान्स चाहिँ तल झर्ने हुन्छ। यहाँ पनि हामी हेर्न सक्छौँ माथि गयो यसरी यहाँबाट तल झरेको थियो बजार, माथि गयो, यो हाईलाई पार गरेन, फेरि तलै झऱ्यो। सो अहिले पनि माथि लाग्छ भने तलतिर झर्ने नै चान्स चाहिँ पहिलो हुन्छ, यो बुझ्न जरुरी छ। सो तलको पोइन्ट भनेको 2616 हेर्न जरुरी छ भने माथि चाहिँ 2687, यो बिचको मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमा पनि लिन सकिन्छ। र अर्को कुरा भनेको यदि इनकेस 2616 ब्रेक भएर तल आयो भने पनि बजार चाहिँ खासै त्यति अब सार्प फल हुन्छ भन्दा नि बजार घट्दै बढ्दै घट्दै बढ्दै आउने हो। यहाँ पनि ठुलो फल भयो, फेरि माथि एउटा मुभ दिएर तल गएको छ। सो सेम सिनारियो 2570देखि 2518-20लाई चाहिँ एउटा डिमान्डको रूपमा नै हामी लिन सक्छौँ। बाँकी डिटेल एनालाइसिस हामी गर्दै जानेछौँ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।